हामी हुम्ला जिल्लाको नाम्खा गाउँपालिका वडा नम्बर 1 यो अत्यन्तै यो सुन्दर यो रमणीय ताङ्गीन गाउँमा छौँ। हामी यो 2079 साल दसैँ बिदामा ताङ्गीन घुम्न आएको। हाम्रो यो नमुडुछोमु यो आधारभूत विद्यालयका हाम्रा प्रधानाध्यापक हाम्रो नारायण लामा सरको परिवार उहाँ म्याडम हुनुहुन्छ। हाम्रो अनु सुनाम छरिङ, हाम्रा विद्यार्थीहरू पूर्व विद्यार्थी अनु लामा, सुनाम छरिङको उहाँ मम्मी र अनि सिद्धार्थ आधारभूत विद्यालयका शिक्षक सरला पौड्याल मेरा धर्मपत्नी यहाँ पुरा काम गरिरहनु भएको छ, खनिरहनु भएछ। यो जौ बुनियो होला होइन सर? यो सर यहाँ के बुनियो सर अब? ओहो ल, जौ बुने कामहरू यहाँ हुँदैछ यस्तो राम्रोसँग। ल राम्रो काम गर्ने है, नत्र खान पाइँदैन यहाँ काम गरेन भने राम्रो हो नि फेरि। ल यहाँ कामको एकदमै मारामार छ यो दसैँको बिदामा, पुरा काम भइरहेछ। अनुगमन गर्नुभएको छ सरले, नारायण सरले यहाँ। ओ पुरा ल हेर्नुहोस् यस्तो झोपाले हुम्लामा ल हेर्नुहोस्, यसलाई झोपा भनिन्छ। यो याक चौरीका अब यी बच्चाहरू हुर्केर यस्तो भएको यो झोपाले जोत्ने चलन छ। तराईमा ट्र्याक्टरले जोतिन्छ, पहाडतिर अनि गोरुले जोतिन्छ, यहाँ अनि झोपाले अनि यो। हो के को झोपा अरे? ओ यस्तो रमाइलो छ बारीमा काम गर्ने। ओ उतातिर ब्याकग्राउन्डमा ताङ्गीन गाउँ अत्यन्तै रमणीय हुम्लाको नमुना गाउँ भनेर मैले संज्ञा दिइरहेको छु। यस्तो रमाइलो छ। जोत्नु पर्यो अब, यस्तो गर्नु पर्यो सर।
हाम्रो
हेर्नु त सर, आए त होइन कति राम्रो।
अघि पनि त्यस्तै आएको थियो।
हो त नि, हो
जोतेकै भयो,
जोतेको भए
खेला आयो नि, खेला खेल्नुको खेल्टो रे त छ। ल यो फकाएपछि बच्चाहरू यहाँ स्कुलमा पढाउँथ्यो हामी।
त्यही त नि। हजुर के अरे सर?
गाउँबाट।
त्यही त नि।
लालो।
अरे हजुर राम्रो आएछ, राम्रो।
के भन्नुहुन्छ
सम्झेन।
त्यहाँ रोजीमा कतिजना छ म्याडम?
हामी टिचर प्राविका हामी 4 जना छौँ, निभाविका 3 जना, अनि एउटा कार्यालय सहयोगी 8 जना छ होइन, 7 जना टिचर भए।
त्यहाँ हाम्रो पर्वततिर यो गोरुले जो चर्कै हलो हुन्छ, बल्ल गोरु भने नि बुझिहाल्नुहुन्छ नि। ल हाम्रो नमुडुछोमु आदर्श विद्यालयका प्रधानाध्यापक हेड सरले जोत्नु भएको छ। ल हेर्नुहोस्, दसैँ बिदामा यी हेड सरले कस्तो काम गरिरहनु भएको छ हेर्नुहोस् त। आहा ओहो यस्तो मजाले। ल म्याडम अनु आइने नि दसैँ बिदामा? ए आऊ जाऊ, टिकट पनि नपाइने होइन? हजुर हजुर। ए त्यही त, आऊ जाऊ टिकट पनि पाउँदैन। अहिले त काठमाडौँबाट डाइरेक्ट 25-30 हजार भनेर हालिरहेको थिएँ फेसबुकहरूमा। गाडीको टिकट पाउनु भन्दा पनि प्लेनको टिकट पाउन गाह्रो, गाडीकै गाह्रो। ल है सर राम्रोसँग जोत्नु है, नत्र यहाँ बेलुका म्याडमले तपाईँलाई खाना दिनुहुन्न नि। ल म्याडम राम्रोसँग नजोतेपछि यहाँ खाना नदिने हो। ओहो
आसले।
म मेरो साथी यहाँ यो टाक्पा सरको यो बारीमा मैले जोत्दैछु। पुरानो साथीको उसमा मेरो साथीको छोरा अनि छोरीहरू पनि यहाँ छन्, साथीको छोरा बुहारी पनि छन्। कस्तो मजा आइरहेको छ जोत्न। आहा दसैँको बिदामा म हुम्लाकै नमुना गाउँ ताङ्गीन घुम्न आएको।
हाम्रो जग्गा कस्तो छ सर?
तलबाट फर्कम बाबु। हो हो।
यो तान्ने
सरले त धेरै आउँदो रहेछ नि त।
हो, सानोमा जोतेको नि छोरी मैले बाल्यकालमा।
हाम्रो गाउँ पनि यस्तो देखाइदिउँ है सर।
हो, हुन्छ हुन्छ, बाल्यकालमा मैले काम गरेको। म पनि किसानको छोरो छोरी हेर। हो,
तपाईँ घर कहाँतिर पर्छ?
पहिला पर्वत हो बाबु, अहिले चितवनतिर हो। हो
दसैँ त्यो विद्यालय घुम्न आउनुभयो?
हो हो, हुम्ला जिल्लाको नमुना गाउँ यो ताङ्गीन गाउँमा किसानहरू आलु खनिरहनु भएको छ, जौ बुनु भएको छ। म पनि उहाँहरूसँग काम गरिरहेको छु। अत्यन्तै रमाइलो छ, मलाई खुसी लागेको छ। हाम्रो सोनाम छोरीले भिडियो बनाइरहेकी छन्। अब हाम्रो यहाँ बाबु पनि हुनुहुन्छ।
सुन्न भएन सर, म पासाङ हो।
पासाङ, पासाङ हो, हाम्रो पासाङ छोरीले। सोनाम त जेठो छोरी हुन्। यही छ बहिनी बाबु। हो हो, तल हो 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 ल पासाङ छोरी राम्रो भिडियो बनाउने है।
हस् हुन्छ सर।
के बोल
अब के भन्ने, त्यही हो।
सरले जोत्नु भएको छ।
हाम्रो सरले त दामी दामी जोख्नु पर्यो।
मानेन्द्र नमुना पौडेल छ। ल आहा, काम गर्न। मेरो साथी ताक्पा लामा सरको छोरी हो मेरो नानी, पासाङ नानी। यस्तो राम्रो काठमाडौँमा पढ्छिन्, पढाइ पनि एकदम राम्रो, काम पनि राम्रो, पढाइ पनि राम्रो, काम पनि राम्रो।
त्यही हो सर।
बाउ छोरीको त क्याप पनि एउटै एउटै जस्तो छैन। वा ल है छोरी, काम गर्दाको आनन्द अर्कै छैन, काम गर्दाको मजा अर्कै छैन, धेरै एकदम आनन्द आउँछ होइन।
सेम टु सेम। धेरै धेरै।
कस्तो राम्रो सिन, आकाश कति राम्रो लाग्छ, बादल कस्तो राम्रो होइन छोरी यो।
के भन्ने।